आमाको
सहर खाने हो।
भात नखाने।
सुन्तलालाई त लास्टै दुःख होला। म हामी कि 5 क्लासमा पुगेपछि उहाँ सरमै काठमाडौँ।
त्यही पनि राम्रो त त्यस्तै देखिन्छ।
उहीँबाट जाने हो मन्दिरबाट।
सम्म मात्रै लाह। त्यसपछि गएर बुवाले चाहिँ यो पारी पाउनु भयो।
यो हो कि पारी वारी तिरा नाइना हरार हरार घाँसी हर।
ए अँ सबै भयो। टुप्पो भेटाउनु भएन, भर्खरै त मैले उ गरेको थिएँ।
हो र।
अँ ए
ए।
Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज कार्तिकको ठुली एकादशी, कार्तिकै ठुली एकादशी, ठुली एकादशीको तपाईँहरूमा ठुलो अर्थात् धेरै शुभकामना। I hope सबैजना आरामै हुनुहुन्छ होला। आज प्राय जसो घरमा अन्न पाक्ने गर्दैन, किनभने आजको दिन सबैभन्दा ठुली एकादशी हुन् र दिनभर अन्न ग्रहण नगर्नु अर्थात् पेट खाली राख्नु साइन्टिफिक हिसाबले पनि एकदमै फाइदेमन्द हुन्छ र धार्मिक हिसाबले पनि आज अन्न ग्रहण गर्नु हुँदैन, आज घरमा अन्न पाक्नु हुँदैन भन्ने सिद्धान्त छ बच्चा बच्ची र वृद्धलाई छोडेर। सो आज समग्रमा भर्खर भर्खर उठेर फ्रेस भएर अनि 2-3 गिलास पानी पिएँ मैले। त्यसपछि अब मैले नुहाइँदै गर्छु अनि यसो केही स्याउस्याउको पिसहरू खाएर एक कप चिया पिउनु पर्ला, किनभने चिया नपिउँदा अलिअलि अलिअलि टाउको दुख्ने जस्तो प्रब्लम हुन्छ कि मलाई, फेरि त्यो पिइराख्ने भएर के, त्यसले गर्दाखेरि थोरै पिउँछु। त्यसपछि अरू यताउता साफसफाइ अफकोर्स बेडसेट मिलाउन गर्न सबै त्यसै छ। भर्खर त म बाहिर निक्लेको। अनि यो माइकिङ गरेको तपाईँहरूले सुन्नुभयो, हाम्रो आज तल कालीगण्डकी ड्याम रेप्का धाममा पुल छ नि, मैले पुल प्रायः जस्तो तपाईँहरूलाई देखाउने गर्छु नि, त्यहाँ चाहिँ वारीदेखि पारीसम्म तोरण तार्ने हुन्छ। धेरै जसो गण्डकीहरूमा पुलहरूमा तोरण तार्ने चलन हुन्छ। त्यसले गर्दाखेरि तोरण बाँड्नका लागि उहाँहरूले माइकिङ गर्नुभएको छ, सबैलाई बोलाउनु भएको छ। सो बुवा चाहिँ मैले लियो पनि ल्याउँछु अनि आज मैरीको लियोसित विवाह गर्ने, आज तुलसी विवाह हो कि मैरीको नै तुलसीको, आज तुलसी विवाह पनि हो। सो बुवाले चाहिँ लियो ल्याउनुहुन्छ, त्यसलाई सजाउनु पर्ने हुन्छ अनि सबै कुराहरू जनैहरू यताउता अब डोरीहरू बत्तीहरू सबै बनाएर त्यसपछिबाट विवाह गरिदिनु पर्ने हुन्छ आज तुलसीको। अनि साँझ बत्ती सत्ती बाल्ने लगभग लगभग तिहार जस्तै झिलिमिली हुन्छ आज पनि। यसपछि यो वर्षको चाडहरू सकिन्छ भनौँ न, अलिकति शान्त शान्त जस्तो हुन्छ। अर्को वर्षको चाडहरू आउने समयभन्दा पहिलेको परिवेश अलि शान्त हुन्छ। यसपछि चाहिँ लगभग महत्त्वपूर्ण चाडहरू सकिन्छ के। सो आजको दिन पनि रमाइलो नै मनाऊँ, ठिकै छ अरू सबै। अब बुवा आमा म र टुटु मात्रै छौँ। म चाहिँ तिहार सकिने बित्तिकै लगत्तै जान्छु भनेको थिएँ, फेरि अब चाडबाडको बेलामा बुवा आमालाई एक्लै बनाउनै मन लाग्दैन जबसम्म मलाई इमर्जेन्सी पर्दैन। सो अलिअलि कामहरू जुन काम पनि उतातिर गर्नुपर्ने अफिसियल कामहरू पनि मैले अनलाइन यताउता हेरिराखेको छु। सकेसम्म बुवा आमासँग सँगै बस्ने हो, साथ दिने हो बुवा आमाहरूलाई। सो आजको दिन पनि आउनुहोस्, म त पनि उठेर फ्रेस भएर आफ्नो बिहानको दिनचर्या टोयलेटतिर जाने गर्ने, हात खुट्टा धुने गरेको छ। बाँकी अहिले एकैछिनपछि फेरि तपाईँहरूसँग सेयर पनि गर्दै गर्छु, भ्लग पुरा हेर्दै गर्नु होला है त। ओके, सो मधुको नुहाइदिए भयो, ब्रस गराइ भएको छ। कति दिनमा आएर मधु ब्रस गरेको? ठग प्रसाद। बुवाले लिया ल्याउनु भयो, माताश्री घाँस काटेर आउनुभयो, नुहाइदिए भयो।
लगभग 70 डेज।
अलिअलि घाम लागेको थियो र कपडा सपडा सुकाइदिएको, यही हालत भयो।
मम्मा, लगभग 70 डेज त भएन।
हजुर छि ड्रेस स्रेस धोइदिएको मधुको, अब घाम गए।
म त
हजुर बुझिनँ,
10 हप्ता।
खुब भएछ। भाउजूले पनि आँगन लिपेर कति राम्रो बनाउनु भएको फेरि आज पनि। ओहो ल ठिक छ, सिँगार अब राम्ररी। ओके, सो नुहाइ धुवाइ गरेर सबै कामहरू सकेर म रेडी भइसकेँ। सबै कामहरू त के हो र, मेरो पर्सनल कामहरू। आज मैले नेल पोलिस पनि चेन्ज गरेँ। बुवाले मैरी साफ गर्न थाल्नुभयो। माताजी कहाँ गएर आउनुभयो? ए अब माला उन्न पर्यो। मधुलाई मैले नुहाइदिएँ। मधु कता छौ? मधु यहाँ सुतिरहेको छ। नुहाइदिएको। अब तोरी तोरीको तेलमा मेथी फुराएर डढालेर तेल लगाइदिनु पर्छ, डढालेर। माला त बनाउनु आमा होइन, यो उसलाई तुलसीलाई र उसलाई घुमाउनलाई हुन्छ यो चाहिँ। तर यसो झुन्डाउनका लागि फेरि यो पहिला यो सुन्तला उनेर गर्नुपर्छ।
दुईटा
यो मैले उनौँला नि त, मैले गरौँला।
ल, एउटा यता भेनाइदिने, एउटा यता
अँ त्यही बेला अँ उखुका पातहरू राखेर अँ त्यही हो त्यही हो।
माथि भेनाइदिने।
खत्रै ल्याउनु भएको छ, ल्याउनु फेरि लियो ड्यामको। इ मदन पौडेलले सुन्तला खान सुरु गर्नुभयो।
फोक्न नसकेर
भात खाने हो कि होइन आज हजुरले?
सहर खाने हो।
भात नखाने?
नखाने।
हे त्यो ल ठिक छ, ल
त्यही गर्नु लाग्यो।
चढाइदियो ल नुहाइदिए गरिदिएँ। अब मेथी फुराएर तेल लगाइदिनु पर्ने छ, यसो पछि लगाइदिनु पर्ला। उपासिया दिन तेल नलाइदिने भन्छन् के अरे, त्यही पनि
त आफूले नि खान्थेन, आफूले नि खान्थेन नि नचढाएको हो
अँ के हो, ठिक हो ठिक हो। यस्तरी मधु माला उन्ने देख्यौ,
त। सुन्तलालाई त लास्टै दुःख होला,
दुख्दैन मधु।
फुललाई नै दुःख होला भाइ।
उन्नी चाहिँ यस्तै गरियो त अनि
यस्तो गोब्नु भयो, कति दुःख होला त्यसलाई।
दुख्दैन नि हो। अब माला उन्नी चाहिँ यस्तै गरियो त अनि फुललाई सुन्तलालाई दुःख भन्ने भएको तिमीलाई हो। राम्रो देखियो कि नै?
दाजुहरूले कमेन्ट गर्नु, मलाई त राम्रै देखियो।
कमेन्टमा त भनिहाल्नुहुन्छ। अहिले सिँगारेपछि लिगो सिँगारेर राम्रो बनाएपछि बल्ल राम्रो देखिन्छ अझै। मधु लौ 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 लौ, भित्र भगवान्लाई चढाइदेऊ ल। मैरीमा चढायो?
कत्रो ठुलो
अँ दुईटा हातले समाउ न, दुईटा हातले।
होइन, एउटा।
ओहो नि चढाइदेऊ। सो मैरीमा चढाइदियो मधुले। गाइस हामीले उतापट्टि पनि अलिअलि यस्तोलाई पनि सिँगार्यौँ अनि बचिया छ फेरि किन वेस्ट गर्ने होइन, यो छोड्यो भने सुक्छ के, फेरि यसलाई पनि राम्रो बनाउनु पर्यो। I know पानी परेको छ, अलि नराम्रो त देखिएछ, बट यसरी लगाइदिएपछि यो सुक्दाखेरि राम्रो देखिन्छ, सफा देखिन्छ। यो प्लास्टर गरेपछि यो बढी चिल्लो भयो भने लेउ लाग्दो रहेछ के। ठिकै छ, राम्रो बनाऊँ न। मधु राम्रो लागिरहेछ तिमीलाई?
लास्टै राम्रो।
हो, रमाइलो हुँदो रहेछ नि होइन? के अरे आज? आज के हो अरे मधु?
ठुलो एकादशी।
हो, ठुलो एकादशीलाई हरिबोधनी एकादशी पनि भनिन्छ। के भनिन्छ?
What?
हरिबोधनी एकादशी।
हरिवर्धनी एकादशी।
बोधनी बोधनी एकादशी, हरिबोधनी एकादशी।
ए हरिबोधनी एकादशी। म त्यसलाई बार किन चोप्न पर्छ र?
अब यहाँ भ्याइन्छ नि त, सकिएपछि लिन परेन, परेन र?
पर
त्यही भएर चोब्ने हो।
मम्मा, हामी कि 5 क्लासमा पुगेपछि उहाँ सरमै काठमाडौँ
ए
5 क्लासमा।
काठमाडौँ
काठमाडौँ धन खै केटा?
त्यति सजिलो छैन नि छोरा काठमाडौँ भने जस्तो। या त तिमीले खतरा पढ्न पर्छ या त खतरा पैसा हुनुपर्छ। उही बाबाले भने धन खै, नत्र पोसिबल छैन छोरा। त्यसै हुन्छ भनेर तिमीलाई सपना देखाएर भएन हेर बाबु, बुझ्यो बुझेन? या त तिमीले खतरा पढ्न पर्यो, पढ्न राम्रो पढ्यो भने फेरि फ्रीमा पढ्न पाइन्छ स्कलरसिपमा, अन्त जुनसुकै स्कुलमा पनि गएर इन्ट्रान्सहरूमा नाम निकाल्न पर्यो। त्यसरी चाहिँ तिमीले जहाँ भन्छौ त्यहीँ जान पाइन्छ। के छ विचार?
ल त्यही गरौँ न त। ल त्यही गरौँ,
मतलब तिमीले के गर्नु पर्यो?
पढ्न पर्यो।
त्यसको रसी अलि ऊ भएछ कि बुवा, अलि छोटो भएछ कि, बाँध्न मिल्छ कि नै? ल सो माताश्री चट्ट रेडी हुनुभएको छ। टुटु र माताश्री भएर कालीगण्डकी ड्याम रेपकाधाम मेला घुम्न जान ट्याक्क रेडी हुनुभएको छ। छिटो छिटो खाऊ, आज त मधुले पनि फलाएर खाने भयो, दुध र सखर आज खानै बनाइएन होइन?
अह कति राम्रो। खाऊ, टन्न खाएर जाऊ। अनि पारी पारी कालीगण्डकी मिर्मी उता उता आँधी मन्तिर सबै मेला लागेको ठाउँ सर घुमेर आउनुहोस्।
ल
अँ रमाइलो हुन्छ, एक्सर्साइज पनि हुन्छ है मधु। जताततै जाऊ है आमासित ल।
जानु भने
अँ अँ हुन्छ, खानेकुराहरू किनेर आऊ है।
टिकट काट्नु पर्छ कि पर्दैन?
पर्दैन, टिकट काट्न पर्दैन। लामो भएछ, अलिक छोटो भए पनि हुन्थ्यो, त्यही पनि राम्रो त त्यस्तै देखिन्छ। ल आमाको हात समाएर जानु, अनि आमाको हात नछोड्नु है, भिड होला के होला।
नै
ल जाऊ।
तिमीहरू उहीँबाट जाने हौ मन्दिरबाट?
अनि यतैबाट जान्छन्।
जाडोको जिरा
अनि मन्दिरबाट जाने हो भने अब त्यहाँ हरिराम गर्दै तिनीहरू लिएर हिँड्छन् अब।
गइसके कि जानु मानु भयो त।
गइसक्यो।
होइन नि।
यतैबाट जानु, बाटोमा भेटाउनुहुन्छ कि सरासर तल जानु, केही हुन्न।
ल ल ठिक छ, जा तिमीहरू जा। हुन्छ
अँ
भोलि आउने।
ल जा, सँगै सँगै जा, सँगै बाबुलाई लिएर जा।
ला ला ला।
यो त कपडा भिजाएन नि त केही।
ओके सो गाइस, मैले कलर गर्ने भने सिँगार्ने गरेँ मैले, यत्तिको भयो, पुरै लेउ लाएर हरियै थियो नि त। ए पूजा चाहिँ साँझ हुन्छ तुलसीको, अहिले चाहिँ ट्याक्क रेडी गरेर राख्नु पर्यो। यत्तिको भयो। यता चाहिँ यहाँसम्म मात्रै लाहा। त्यसपछि गएर बुवाले चाहिँ यो लिचीको यति गोलो गोलो घुमाइदिनु भएछ। मैले चाहिँ कलर गरेर बाँकी रहेको यसमा अलि पानी थपेर यसरी यहाँनिर अलिअलि छापिदिने, अझै छापिदिन्छु। यो सुक्दाखेरि सेतो देखिन्छ, त्यति राम्रो देखिन्छ। सो आजको दिन चाहिँ आमा र बाबु घुम्न गए, हाम्रो चाहिँ पुरा दिन कलर गर्ने र घुम्ने, आँगनैमा घुम्ने गर्दा जाँदैछ। यसरी यस्तो गरेपछि पछि सुकेपछि चाहिँ राम्रो देखिन्छ कि। आउनुभयो, रमाइलो भयो
आइयो कति रमाइलो नि त बाबु।
हो नि त। मेला लाहा
पोहोर राख्दै भएन अहिले यो पानीको उसले।
पानीले गर्दाखेरि खानेकुराहरू पाइएको थियो
सुन्तलाहरू के के 100 150 यहीँ त झन् मिलाएर त्यो वतर वतर किन्यो सखर पनि 100 यहाँ
त, त्यही त हो नि। परेन सखर त जति पनि त छ के अरे, त्यहाँभन्दा कति खाइन्छ चिसो।
छ जति बाबुले त ऊ खायो के अरे बाबु फुटी के अरे त्यो चुस्ने अरू केही जात छैन के अरे पारी जो हो कि पारी वारी तिरा नाइना हराएर हराएर गाँसीहरू टिका लगाइने जान्छ।
के खायो? फ्रुटी, फ्रुटी खाइग्यौ। अनि अरू जेरी सेरी यस्ता उस्ती केही पाइएन हो? पारी जानुभयो कि वारीबाट फर्किनु? पारी पुग्नु भयो है ते। ए अँ सबै भयो त्यते पुरै घुम्यौ एकादशीको मेला।
के अरे एउटा मान्छेले रक्सी खाएर बगाउनै रहेको थियो गण्डकीमा।
एउटा केटो
ए
एउटा ढुङ्गा भेट्दैछ र त्यसमा च्याप्प समातेछ।
झन् चाहिँ पैसा मार बेल पनि देखेको छ।
मेरी आमा नि हो नि त। टुप्पो भेटाउनु भएन, भर्खरै त मैले उ गरेको थिएँ।
हो र।
अँ ए
ए
ठ्याक्क साँझ पऱ्यो साथीहरू, बुवाले चुनरी ओढाइदिनु भयो।
यो त छिरियो नि
कमलो छ क्या हो के,
त।
खै ल्याउनु, मैले निकालिदिन्छु, मैले फेरि निकालिदिन्छु।
निकाल्नु त।
इ लाउनु हो ती। ल अब चाहिँ तुलसीको पूजा गर्ने बेला भयो। बुवाले रातो चुनरी ओढाइदिनु भयो। अब यसो धागोले, बत्ती काट्ने धागोले बेर्नुपर्छ, त्यसपछि पूजा गर्ने हो।